क्यानडामा आफ्नै भाईटिका लगाइदिएका नेपाली दाजुले चाहिँ आफ्नो नेपाली चेलीमाथि बलात्कार गरेका छन्। उनीहरू तीनजना मिलेर औषधि खुवाएर 6 घण्टासम्म आफ्नै बहिनीलाई रेप गरेका थिए। उनीहरू तीनजना मध्ये चाहिँ एकजना आफ्नै भाईटिका लगाइदिएका दाइ थिए र उनीहरू तीनजनामा चाहिँ एकजनालाई एचआइभी एड्स भएको हुन सक्ने भनेर खुलेको छ। किनभने जब त्यो युवती रेप भएको उनलाई थाहा भयो, उनले पुलिसलाई फोन गरिन्। पुलिसलाई फोन गरेपछि अब सबै चेकअपहरू भयो, मेडिकल चेकअपहरू भयो र उनलाई चाहिँ एचआइभी एड्स भएको भनेर खुलेको छ। हामी नेपाली दिदीबहिनीहरू, नेपाली मात्र नभएर लेडिजहरू चाहिँ, वुमनहरू चाहिँ कहीँ गएर पनि सेफ छैन। आफ्नो देशमा सबै कुराको कमजोर छ, हामी सेफ छैनौँ भनेर हामी अर्को देशमा गएर बसेका छौँ। अर्को देशमा गएर अरू मान्छेबाट अनसेफ हुनुको कुरा त बेग्लै छँदैछ होइन, तर आफ्नै मान्छेले रेप गर्नु, आफ्नै भाईटिका लगाइदिएको मान्छेले रेप गर्नु भनेको हामीले अरू देशमा गएर पनि कोही मान्छेमाथि पनि विश्वास गर्नु हुँदैन भन्ने कुराको यो चाहिँ सङ्केत हो होइन। सबै मान्छेलाई चाहिँ डाउटफुल नजरले हेर्नुपर्छ, त्यो मान्छेलाई बुझ्नुपर्छ। नबुझिकन चाहिँ त्यो नेपाली हो भन्दैमा दाइ भाइ बनाउने अथवा साथी बनाउने, उनीहरूलाई एकदमै फ्री छोडिदिने चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले यो न्युजबाट एकदमै थाहा हुन्छ। र क्यानाडाको रुल्स अनुसार हदैको सजाय हुनुपर्छ उनीहरूलाई, अथवा हामीले दिने हो भने त उनीहरूलाई फाँसीकै सजाय दिनुपर्छ। किनभने उनीहरूको घरमा पनि बहिनी आमा सबै हुनुहुन्छ होला, उनीहरूको बहिनी आमामा पऱ्यो भने के हुन्छ होला, अझ विदेशमा गएर कति भोग्नुपर्छ, के के गर्नुपर्छ होला त्यो महिलालाई त्यो रेप भइसकेपछि, आफ्नै मान्छेबाट रेप भइसकेपछि होइन। भनेपछि अनि अब त्यो एचआइभी एड्सको कुरा चाहिँ अब इन्टरकोर्स भएको 3 मन्थसम्म चाहिँ थाहा नहुने भन्ने कुराहरू पनि छ होइन। अब त्यो महिलालाई पहिल्यैबाट एचआइभी एड्स भएको पनि हुनसक्छ, त्यसको बारेमा न्युजहरू त आएको छैन। अनि यो पनि डाउटफुल कुरा नै हो। अब यो एचआइभी एड्सको कुरा चाहिँ नहुन पनि सक्छ। तपाईँहरू एकदमै सेफ हुनुहोला, अरूको कन्ट्रीमा हुनुहुन्छ होइन, नेपाली हो भन्दैमा चाहिँ फुल्ली विश्वास नगर्नु होला। हुन्छ नि, अब डाउटफुल नजरले सबैलाई हेर्नुपर्छ, विदेशीलाई मात्र नभएर नेपालीलाई पनि हेर्नुपर्छ, फिल्टर गर्नुपर्छ मान्छेहरूलाई। अनि अब जुन चाहिँ रेप हुनुभएको छ, यस्तो चाहिँ कसैलाई पनि नहोस्, अब काहीँ पनि नहोस्, यस्तो तरिकाले चाहिँ हामी चल्नुपर्छ।
So a Nepali woman gets raped in Canada by three boys, जसलाई चाहिँ उसले भाइटिका लगाइदिएको थियो होइन। अब को चाहिँ सेफ त क्या? मलाई चाहिँ टु बी अनेस्ट है, क्यानाडा पनि कहिले पनि सेफ लागेन क्या। When I was a student, grocery गर्न जान्थेँ होइन, समर टाइम थियो, अनि the group of boys Punjabi नै हो क्या, म कम्युनिटीको नामै लिइदिन्छु क्या। पाँच छजना केटाहरू पछि लागेर मेरो अपार्टमेन्टको ढोकासम्म आएको थियो क्या 15 मिनटमा होइन। 15 मिनटको डिस्टेन्स छ क्या त्यो होइन। अनि मेरो रुममेट पनि थियो मसँगै। अनि मलाई चाहिँ त्यो अटेन्सन लाग्दैन कि, त्यो भनेको चाहिँ एउटा एकदमै म्यानरलेस चिज हो क्या। किनभने तिमीले त्यही चिज यहाँ आएर पनि त्यही गर्ने हो भने नि it reflects you how you have been grown up क्या, कसरी तिमीलाई पालेको छ क्या तिम्रो मम ड्याडले होइन, त्यही सिकाएर पठायो होला नि त। अनि I've been seeing so much क्या नेपाली चेलीहरूले, ममता दिदीलाई त्यस्तो भयो है, आफ्नै हस्बेन्डले त्यसरी मार्नु भयो है। अनि अहिले एउटा अस्ट्रेलियामा त्यो अपार्टमेन्टबाट खसेर मर्नु भएको छ एउटा दिदी। अनि त्यो अर्को त्यो बबिशाले मारेको त्यो नेपाली हाम्रो एउटा दिदीलाई। What is happening के, अहिले मात्र मलाई लाग्छ यो अहिले चाहिँ लाइमलाइट पाइरहेछ केसेसहरूले होइन, तर पहिला यस्तो थिएन नि त, सोसियल मिडियाको जमाना थिएन, त्यही भएर मान्छेहरूलाई खासै थाहा हुनु पाएन। तर मैले कस्तो ब्याक टु ब्याक एभ्री कन्ट्रीमा सुनिरहेको छु क्या, म आफै होइन अहिले म काहीँ पनि जाँदैन क्या, इभन म मेल फ्रेन्ड्सहरू नै बनाउन चाहदिनँ क्या आजकल, किनभने उनीहरूको इन्टेन्सन नै के त्यही हुन्छ क्या बेसिकली क्या। पछि गएर के बोयफ्रेन्ड छ भनेर थाहा पायो भने त उनीहरू टाढै नै बस्छन् होइन, तर कोही हुन्छन् कि ट्राई गर्ने के त्यही माथि पनि के, अनि पार्टी गरौँ यताउति, आऊ आज नाइट स्टे गरौँ ल, अरूलाई पनि बोलाएको छु यताउति। Don't fall for it girls, no. जहिले सुत्न चाहिँ घरमै आउने के। मेरो पेरेन्ट्सले चाहिँ मलाई कहिले पनि 12th pass गरेपछि पनि मलाई कहिले पनि बाहिर बस्नु जानै दिसेन क्या। इभन my own, मलाई मेरो मामा घर अनि मेरो कजनको घरमा मात्र जान दिनुहुन्थ्यो क्या। मलाई मेरो बेस्ट फ्रेन्डहरूको घरमा पनि कहिले जान दिनु भएन, not even केटाहरूलाई क्या। मेरो घरमा केटाहरूलाई पनि बाहिर सुत्न अलाउडै छैन क्या, आएर चाहिँ घरमै सुत्ने हो अरे क्या, because it is about being protected नि त। न रेपको मात्र कुरा आउँदैन क्या, तिम्रो लाइफको पनि त कुरा आउँछ नि त होइन। रबरीको केसेस हुन्छ कहिलेकाहीँ, अब मान्छेहरूलाई रिसिभी हुन्छ तिम्रो फ्यामिलीमाथि होइन। सो I believe कि तिमी जुनै यस्तो भन्न खोजे होइन कि साथीहरूसित फेरि ह्याङआउटै नगर यताउति, बट एउटा वुमनलाई चाहिँ इन्स्टिङ्क्ट हुन्छ क्या त्यो मान्छेप्रति कि त्यो मान्छेले आफूलाई कस्तो फिलिङ राखिरहेछ भनेर। त्यस्तो थाहा हुँदा हुँदै चाहिँ नजानु होइन। फेरि मैले तिमीहरू गएरै भएको पनि भन्न खोजे होइन, कसै कसैलाई बिचरा आफ्नै घरमा पनि हुन्छ है। तर it's so heartbreaking, it's so heartbreaking क्या। मेरो अहिले कामको ब्रेक भइरहेछ है, I need to speak about this के। लाइक कस्तो नराम्रो लागिरहेछ भने पनि होइन। अनि she got HIV positive रे के। अब त्यो उसको फल्ट हो त? त्यो केटाहरूले सरी भनोस्, त्यो केटाहरूलाई मारि नै दियोस् न, but she is not gonna be HIV unpositive त भएर निक्लिँदैन नि त। उसले त त्यो लाइफ टाइम जिउनुपर्छ नि त। Now she might have to end her life because of that. ऊ कसरी बाँच्ने क्या त्यो कुराले? त्यो बिचरा भर्खर 20 वर्षको बच्चाले। म्यान, you know man भनिन्छ नि केटा मान्छेहरूलाई, लाइक कतिजनाले डिफेन्ड पनि गर्नुहुन्छ नि होइन। म चाहिँ कहिले डिफेन्डै गर्ने खालको मान्छे होइन क्या। Why always man क्या? Why किन वुमनले चाहिँ यस्तो गरिरहेको छैन त? केटा जात नै मलाई हरेक त्यस्तै लाग्छ यार। मलाई कोही माथि पनि भरोसा लाग्दैन, not even any one के। यो भगवान्ले किन बनाउनु भएछ क्या यस्तो जातलाई, कसमै हो यार। के गाइस।
एउटा चेली चाहिँ हाम्रो नेपाली चेली चाहिँ नेपालदेखि क्यानाडासम्म पढाइको सिलसिलामा पुग्छिन्। अनि त्यहाँ पुगेको 3 महिना पछाडि उनकै साथी र आफ्नै दाजुहरूबाट रेप हुन्छन्। तिहारमा भाईटिका लगाएको दाजुहरूले चाहिँ उनीहरूले रेप गर्छन्। रेप पनि कसरी गर्छन् भनेदेखि यिनीहरूले चाहिँ एउटा त्यो अपरेसन गर्दाखेरि चाहिँ युज गर्ने औषधि जुन त्यो चाहिँ बिहोस हुने औषधि रहेछ। बिहोस गराएर 6 घन्टासम्म बिहोस गराएर चाहिँ कन्टिन्यू त्यो बहिनीलाई रेप गर्छन् होइन। अब कतिचोटि गरे त्यो अनगिन्ती थाहै छैन, त्यो बहिनीलाई पनि थाहा छैन कि अब रेपिस्टहरूलाई त अब उनीहरूलाई थाहा होला कतिचोटि गरे भनेर होइन। अनि 6 घन्टा पछाडि त्यो बहिनी बिउजिन्छन्। 6 घन्टापछि बहिनी बिउजेपछि पुलिसको सहायता माग्छन्। पुलिस आउँछ, ती केटाहरूलाई पनि समाउँछ, जेलतिर लिएर जान्छ। बहिनीलाई टेस्ट गर्नको लागि, मेडिकल टेस्ट गर्नको लागि हस्पिटलतिर लान्छ। हस्पिटल लगिसकेपछि अझ अर्को एउटा कुरो चाहिँ के आउँछ भनेदेखि स्याड न्युज, त्यो बहिनीलाई चाहिँ HIV positive देखाइदिन्छ क्या होइन। अनि त्यो 3जना रेपिस्टहरूमध्ये एकजनालाई पोजिटिभ रहेछ क्या, HIV positive हुँदो रहेछ। त्यो कारणले त्यो बहिनीलाई HIV positive देखायो होइन। अनि गएर तपाईँको अहिले चाहिँ कानुनी सहायताको लागि बहिनी लडिरहेकी छन् क्यानाडामा होइन। यदि यो मेरो आवाज क्यानाडातिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले सुन्नुभएको छ भनेदेखि होइन, ती रेपिस्टहरूलाई चाहिँ जेलबाट कहिले पनि ननिक्लिने चाहिँ के अरे सजाय सुनाइयोस् भनेर क्यानाडियन सरकारसँग तपाईँहरूले अपिल के अरे रिक्वेस्ट गरिदिनु होला है। नेपाली चेलीबेटीहरू कहीँ पनि सुरक्षित भएनन्। इभन आफ्नै टिका लगाएको दाजुबाट पनि भएनन्, आफ्नो बेस्ट फ्रेन्डबाट पनि सुरक्षित भएनन् होइन। चेलीबेटीहरू जहाँ गए पनि जे भए पनि आफ्नो सुरक्षा आफै गर्नुहोस् है नेपाली चेलीबेटीहरू।